छैन। यस्तो शरीरलाई लिएर म घमण्ड गर्थे, म राजा हुँ भनेर हिँड्थे। हे भगवान, यो संसारमा यति समय जीवित रहँदाखेरि पनि असावधान भएको, विवेकहीन भएको, मेरो दिनानुदिन लोभ झन बढ्दै बढ्दै गइरहेको छ, लोभ घट्ने कुरा छैन। तृष्णा पनि बढ्दै बढ्दै गएको छ। प्रवृद्ध लोभम विषयेषु लालसम, विषयमा लालसा झन बढ्दै बढ्दै गएका छन्। र यस्तो शरीर मैले, यति दुर्लभ शरीर, हजुरको भजनमा बिताउनु पर्ने शरीर मैले संसारमा नै सबै समय भवापवर्गो भ्रमतो यदा भवे जनस्य तर्ह्यच्युत सत्समागमः सत्सङ्गमो यर्हि तदैव सद्गतौ परावरेशे त्वयि जायते मतिः। हे भगवान, जब मनुष्यको धेरै जन्म घुम्दा घुम्दा सद्भाग्यको उदय हुन्छन्, जब सद्गति मिल्नु पर्ने अवस्था आउँछ तब मनुष्यलाई सत्सङ्ग प्राप्त हुन्छ। सज्जनहरूको मुखारविन्दबाट दिव्य शास्त्रका वाणीहरू सुन्ने सौभाग्य प्राप्त हुन्छन्। र जब मनुष्यलाई सत्सङ्ग प्राप्त हुन्छ तब मात्रै विवेकका ढोकाहरू उघ्रिन्छन्, हृदय निर्मल हुन्छन्। र यसरी सत्समागम भइसकेपछि हजुरमा मनुष्यको बुद्धि लाग्छ, हजुरमा मनुष्यको मति उत्पन्न हुन्छ। परावरेशे त्वयि जायते मतिः। हे भगवान, त्यसपछि हजुरमा बुद्धि लाग्छ। नभए जबसम्म सत्समागम हुँदैनन्, जबसम्म मनुष्यका यी तृष्णाहरू टुङ्गो लाग्दैनन्, तबसम्म मनुष्यको हजुरका चरणारविन्दमा बुद्धि पनि भक्ति पनि लाग्दैनन्। जबसम्म हजुरका चरणारविन्दमा भक्ति लाग्दैनन् तबसम्म मनुष्यको वास्तविक कल्याण पनि हुँदैन। त्यसैले हे भगवान, वरले प्रलोभन देखाउँदा पनि हजुरको मनले वरप्रति आकृष्ट भएनन्। हजुरका मन, मैले वरको चारो यसरी छर्दाखेरि पनि हजुरका मन प्रभावित भएनन्। त्यसैले हजुर जस्ता भक्तहरू मसँग केही पनि चाहना गर्नुहुन्न भनेर जब बताउनु भएको थियो, हजुरको यो अन्तिम जन्म हो। हजुरले क्षेत्रीय शरीरबाट धेरै जन्तुहरूको हिंसा गर्नुभएको थियो, त्यो हिंसाको दोष हजुरलाई लाग्छ। गोविन्द भगवान की। यसरी हे भगवान, हजुरले क्षेत्रीय धर्ममा रहँदाखेरि धेरै प्राणीहरूको वध गर्नुभएको, हिंसामा बल गर्नु हुँदैन, हिंसाबाट छुट्टी लिँदा नै फाइदा छ। अब जीवनको छुट्याउनु कति समय अब आयु होला, कसैको 80 वर्षको आयु रहेछ भने 40 वर्ष बितेकाले अब 40 वर्ष संसारको सारा स्वाद लियो, अब 40 वर्ष चाहिँ भगवानका लागि दिन्छु भनेर बरु दिई हेर्नु, एकचोटि 5-7 वर्ष अभ्यास गरेर हेर्नु, अनि आनन्द मिलेन भने, सुख मिलेन भने मलाई त संसारै मिठो लाग्यो, म संसारतिरै फर्किन्छु भनेर फर्किनु। अब सबै अनुभव एकचोटि स्वाद चाखिहाल्यो, अब बारम्बार ती कुरालाई अभ्यास गरेर दरिलो बनाएर झन् भोलि अज्ञानतिर जानुपर्छ। त्यसैले नराम्रो संस्कारलाई बिस्तारै बिस्तारै कम गर्नुपर्छ। एकैचोटि छोड्न सबै कुरा मनुष्यलाई गाह्रो हुन्छ। कमसेकम दिनको 10वटा चुरोट खाने मान्छेले अब एकैचोटि उसलाई छोड भन्नु भने हुँदैन। ल आज चाहिँ तपाईँ 8वटा खानु, भोलि 7वटा खानु, पर्सि 5वटा खानु, गर्दै गर्दै एक दिन छुट्न सक्छ। जन्म।